दुर्गाकोले एउटा भिडियो देखायो 52 करोडको, त्यो अहिले साइबरमा उजुरी गएको छ भन्छन्, होइन?
निर्वाचन आयोगले अनुसन्धान गर्नको लागि भनेको छ।
निर्वाचन आयोगले पठायो भन्छ, त्यो बहुत राम्रो गरेको छ, हो कि होइन? अब दुर्गा सही हो कि गलत हो त्यसले थाहा हुन्छ। अब मैले एकछिन अघि मैले दुर्गाले आज बिहान मलाई फोन गरेको थियो है, 6 बजे 5:30 बजे फोन गरेको थियो। अब मैले सोधेँ, भाइ तपाईँले जुन भिडियो देखाउनु भयो यो त गयो उसमा के अरे साइबर उसमा क्राइममा गयो, अब यहाँको साइबर अब सरकार सबै षड्यन्त्रमा चलेको छ, तपाईँलाई फसाउला, तपाईँसँग त्यसको प्रुफ छ कि छैन? मलाई चाहिँ एउटा दुर्गालाई फसाएर मलाई केही फाइदा छैन, मैले त्यो चिज बोलेर तपाईँहरूको टिआरपी बढाइदिनु पनि छैन। मैले भनेपछि मसँग छ दाइ भनेर भने, त्यसो भए तिमी के गर भनेदेखि इन्टरनेसनल कुनै एजेन्सीबाट त्यसलाई चाहिँ ओरिजिनल हो कि फेक हो त्यो चाहिँ तयार पार भनेर मैले भन्ने कुरा त्यति मात्रै हो नि त अघि। त्यस कारण मैले के भन्दैछु भनेदेखि अहिलेको 50 दिनमा के के हुन्छ भने तपाईँले जे बोल्नुहुन्छ त्यसको केसरा केसरा केलाउँछ मान्छेले। अब केलाउनलाई केही आइतबार पर्खिनु पर्दैन, तपाईँहरूले त्यसमा ठुलो मद्दत गरिराख्नु भएको छ, हो कि होइन? जस्तो आज उनको कार्यक्रम छ धनुषामा, जनकपुरमा, होइन? आज बिहान उनी गए जानकी मन्दिर, राम्रो गरे, मैले नराम्रो भनिनँ, बालेन शाह गए।
बालेन शाह।
तर जनताले के सोध्छ भनेदेखि चुनावको बेलामा भारतमा राहुल गान्धी मन्दिर मन्दिर कुद्छ, हो कि जनै चाहिँ के अरे ज्याकेटभन्दा बाहिर जनै लगाउँछ, त्यो हिन्दू भयो त, हिन्दूको त्यो आस्था भयो त, त्यो पो भनेको त मैले उनको क्रेज घटाउ
अनि जनकपुर धाम नै पहिलो कार्यक्रमको लागि रोज्नुमा कुनै एउटा सन्देश त होला नि सर।
म भन्दैछु त नि, सन्देश हामी खोज्दैछौँ, होला किन भन्नु, म खोज्दैछु सन्देश, ताकि म आफ्नो कुरामा जनतालाई विश्वस्त बनाउन पाऊँ, हो कि होइन? हामी हजारौँ वर्षदेखिको सनातनी राष्ट्रको टुप्पा हो हामी, उद्गम स्थल हो हामी। अघि आज 20 वर्ष भयो हामी सनातनी राष्ट्र नभएको। आजको 20 वर्षमा देश एक ढिका छ कि टुक्रेको छ, होइन? त्यहाँ मैले के चाहेको भनेदेखि हाम्रो आस्था, सभ्यता, संस्कृतिको धरोहर हो जानकी। हामी के भन्छन् उसलाई, रामलाई के पुरुष भन्छन्, खै के पुरुष भन्छन्, होइन? होइन, त्यो त उस मर्यादा पुरुषोत्तम भन्छन्, हो कि होइन?
मर्यादा पुरुषोत्तम।
मर्यादा पुरुषोत्तम कसको कारणले भएको भने सीताको चरित्र रामायणमा मैले बुझे अनुसार है, म फेरि व्याख्या त होइन, त्यहाँको चाहिँ जन्मस्थलमा गएर अहिले पूजा गरेका छौँ, हो कि होइन? हामी रिलेटेड छौँ भारतसँग, हो कि होइन? हाम्रो ज्वाइँ भन्छौँ रामलाई, नेपालको ज्वाइँ भन्छौँ, भन्छौँ कि भन्दैनौँ? अघि ओली जस्तो मान्छेले रामको नाम लिनु पर्यो, पर्यो कि परेन? हामी मर्ने बेलामा पनि हे राम भन्छौँ, दुख्दाखेरि पनि राम भन्छौँ, जप्दाखेरि पनि राम भन्छौँ। रामलाई राम बनाउने अर्धाङ्गिनी आदि त हाम्रै नेपालबाट गएको छ नि, होइन? हाम्रो सभ्यताको विषयमा के बोल्छौँ त्यहाँ? हामीलाई अहिले यो सडक बनाइदिन्छु, त्यो बनाइदिन्छु होइन, देशलाई एक ढिक्का त्यो जानकी मन्दिर गएको हुनाले भनेको, मैले झापामा भएको भए म यो भन्ने थिइनँ है। त्यहाँ जे बोल्छन् बालेनले, मैले उनलाई सल्लाह दिँदै जे बोल्छ त्यो हामीले त सुन्छौँ सुन्छौँ, हामीले त त्यसको विश्लेषण गर्छौँ गर्छौँ, हो कि होइन? किनभने हामीले डाइरेक्ट त्यसको असर पर्छ। तर त्यसको विश्लेषण भारतमा पनि हुन्छ, त्यसको विश्लेषण 2.75 अरब सनातनी जो दुनियाँमा छन् तिनीहरूले पनि विश्लेषण गर्छ। किनभने यो नेपालमा बोलेको हो क्या, यो मरिससको राम गुलामले बोलेको होइन, ऊ पनि हिन्दू हो। कुरा बुझ्नु भएन? फेरि कहाँ बोलेको छ? जानकी मन्दिरको प्राङ्गणमा बोलेको छ, हो कि होइन? त्यसको महत्त्व छ भनेको पो त। यसले के देखाउँछ? हामीले के अनुमान गर्नुपर्छ भने हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृति यो नयाँ पार्टीसँग सुरक्षित छ कि छैन, यसको संरक्षण हुन्छ कि हुँदैन, यसलाई आधार मानेर देशलाई एक ढिक्का बनाउन सक्छ कि सक्दैन। किनभनेदेखि नबोलुन्जेलसम्म सबै बुद्धिमान, बोलिसकेपछि उसको भित्री आत्मा मान्छेले चिन्छ, हो कि होइन? त्यसकारण त्यहाँ के छ भनेदेखि हाम्रो आस्थामाथिको प्रहार, हाम्रो सभ्यतामाथिको प्रहार, हाम्रो कल्चरमाथिको प्रहार, संस्कृतिमाथिको प्रहारले आज हामीले यो दुर्दशा भोग्नु परेको हो। हामी विदेशी कल्चर अपनाइराखेका छौँ, हो कि होइन? त्यो चिज सुन्न खोजेको मात्रै हो मैले। यहाँ मलाई गाली गर्छन्, अहिले बिहान 10,000 मान्छेले हेरे, कतिले मलाई गाली गर्छन्। हेर्नुहोस्, मलाई मोदीको के अरे गुणगान गाउँछ भन्छ। हरेक मान्छेको एउटा न एउटा कसै न कसै व्यक्तिहरूले प्रभाव पारेको हुन्छ। आज मलाई गाली गर्नेलाई बालेनले प्रभाव पारेको छ र पो मलाई गाली गर्छ, नबुझेर गाली गरेको। मलाई खुसी के छ भने उनीहरूले मेरो इन्टरभ्यू हेरे, कुरा सुने, त्यसपछि बुझेर गाली गरे, मैले के भन्न खोजेको भन्ने कुरा, हो कि होइन? त सबैको हुन्छ। मैले मोदीले गरेको काम को प्रशंसा पो गरेको त, हामीले पनि त्यसै गरौँ न भनेको पो त मैले त, हो कि होइन?
बालेन शाहको यो जनकपुर धामको त्यहाँबाट आउने अभिव्यक्तिलाई चाहिँ भारतले पनि चासोको साथ हेर्छ।
भारतले होइन, 2.75 अरब सनातनीले हेर्छ, सनातनीले हेर्छ। मैले तपाईँहरूलाई कतिपल्ट भने मोदीले नेपाललाई सनातनी राष्ट्र बनाउनुमा भारतको भविष्य निर्धारित छ। त्यसमा हामी नेपालीहरू भारत टुक्रा टुक्रा हुन्छ भनेर सराप्छौँ, हो कि होइन? मोदीले हाम्रो सनातनी राष्ट्र कायम भयो भने 2.75 अरब सनातनीहरूको एट्र्याक्सनको केन्द्र, सद्राको केन्द्र नेपाल हुन्छ।
ओहो।
त्यो पो भने त मैले त, हो कि होइन? अब मोदीले भारतमा उन्नति गरेको छ, हामीले किन नगरेको? उसले गरेका कार्यक्रमहरू हाम्रा नेताहरूले किन नगरेको? मैले भनेको त्यति मात्रै हो नि त। त्यसलाई मलाई मोदी भक्ति भन्नु पर्दैन मलाई कसैले, हो कि होइन? सिकाउँदाखेरि सत्य जहिले पनि तितो हुन्छ, होइन? तपाईँ गर्न सक्नुहुन्न अनि तपाईँको कमजोरी निक्लिन्छ। त्यस कारणले मैले के भनेको भने आज जनकपुरमा होइन, उनले ठाउँ अनुसारको कुरा गर्नु पर्यो नि। आज उनले पाइजामा कुर्ता लगाए, त्यो तराईको भेष हो, त्यो मान्छु।
हो।
अझ धोती लगाएको भए पनि हुन्थ्यो, म त्यसको विरोधी होइन, देशगुनाको भेष हुन्छ होइन।
हो। हो।
त त्यहाँ गएर जब लुगा लगाउँछन् भनेदेखि त्यो ठाउँ जेको आधारले प्रसिद्ध छ होइन, हाम्रो आस्थाको केन्द्र हो नि त। हाम्रो आस्थामाथिको विश्वास र त्यसको रक्षाको चाहिँ केही न केही शब्द खोज्छ कि खोज्दैन मान्छेले, मैले त्यो खोजेको।
हो।
ऊ उहाँ जब ओलीसँग भिड्न जान्छन् र त्यहाँ मैले उनीबाट आशा गर्ने कुरा बेग्लै हुन्छ, त्यो पो भने त मैले।
त्यसपछि उनको अभिव्यक्तिले नै एक किसिमले रासोपाकै भविष्य पनि तय गर्न सक्छ।
किन अब उनी नेता हो, उही प्राइम मिनिस्टर हुने हो भनेदेखि त उनी प्राइम मिनिस्टर हुँदाखेरि कस्तो किसिमको शासन पाउँछौँ हामीले विश्लेषण गरिदिने त्यति मात्रै हो।
अब झापा 5मै हेर्नुहोस् न, अब त्यहाँ बालेन र ओलीको भिडन्त हुने भयो होइन, चुनावी प्रतिस्पर्धामा उत्रिरहँदाखेरि चाहिँ यतिखेर आचार संहिता लाग्नु अगाडि नै त्यहाँ प्रहरी पनि हेरफेर गरिएको छ।
अब यो त्यहाँ जुन किसिमको माहौल देखिन्छ, धेरैले भनिरहेका छन् बालेनले चुनाव हार्छन्, एमालेका झापाका नेताहरूले रविले झुक्काए बालेनलाई भनिरहेका छन्, ओली स्वयंले बालेन सोझो रहेछन् भनिरहेको अवस्थामा उनको यो घन्टीघर हुँदै जनकपुर धामसम्मको यात्रा यो पछिल्लो 2 दिनलाई मात्रै, पछिल्लो एक दिन 24 घन्टालाई हेर्ने हो भने चाहिँ उनको त्यो प्रस्तुति हाउभाउले, तपाईँ त हाउभाउको निकै गहिराइसँग विश्लेषण गर्नुहुन्छ नि, उनीमा त्यो घन्टी बजाउँदा होस्, त्यो कन्फिडेन्स देखिएको कन्फिडेन्सले के बताउँछ उनी चुनावी प्रतिस्पर्धामा होमिन तयार छन् होइन?
मैले अहिले त्यस दृष्टिकोणले बालेनलाई अब्जर्भ गरिराखेको छैन, किनभने मैले त्यति इम्पोर्टेन्स दिएको छैन। म राजनीति हेर्दैछु, दुनियाँ देश कतातिर जाँदैछ म त्यो हेर्दैछु। अहिले त्यो बेला आएको छैन। हेर्नुहोस्, 24 गतेदेखि 23 गतेदेखि भनौँ न, भदौको 23 गतेदेखि नेपाल एउटा षड्यन्त्रमा फसेको छ, हो कि होइन? अब यसको व्याख्या नगरौँ, तर यो षड्यन्त्र धेरै पहिलेदेखि बुनेको रहेछ होइन। अरूले सुरुदेखि आज भन्नुहोस् न, शेरबहादुरको आर्जुसँग बिहा गराइदिएको नै 40 वर्ष नाग्यो होला, हो कि होइन? 40 वर्ष नभए पनि कति 38 सालपछिको हो क्या अरे, ए 48 सालपछिको क्या अरे, हो कि होइन? त्यो 35-36 वर्ष त नागिसक्यो हो कि। अब छोरोले नै बिहा गरिसक्यो, 30 वर्ष त पक्कै नागिसक्यो। 30 वर्ष पहिले किन बिहा गरायो? यस्तो हुन्छ क्या षड्यन्त्र। अहिले यहीँको जाउँ, 22-24 गतेदेखिको षड्यन्त्र जुन हो त्यसले हामीलाई शङ्कै शङ्का उब्जाएको छ नि त। त्यसकारण यो किन शङ्का उब्जायो भन्नुहुन्छ भने जसलाई फ्याल्यो त्यही आयो। हेर्नुहोस् है, हामीले जसलाई फ्याल्यो त्यही वापस आयो भनेर भनेपछि त हाम्रो मेहनत त खेर गयो नि त, हो कि? त्यसकारण अब त्यहाँ तपाईँले भनेको सही हुनसक्छ, बालेनलाई त्यहाँ फसाइदिएर रवि चाहिँ प्राइम मिनिस्टर हुन खोजेको हो कि, अब भनिहालियो होइन, त्यहाँ अब पठाइदियो भने अब उसको मुद्दा वापस लिएपछि ऊ प्राइम मिनिस्टर हुन पायो, बालेन हारेपछि त के गर्नु, अब बालेन हारिहाल्यो भन्न पाइयो। तर कस्तो हुन्छ भन्नुहुन्छ भने जहाँ पनि मल्टी पार्टी सिस्टममा हाम्रो जस्तो गरिब देशमा आफ्नो कन्स्टिट्युएन्सी, आफ्नो चुनाव क्षेत्र चाहिँ उनीहरूले पालेको हुन्छ, घर घरमा सोधेको हुन्छ, उनीहरूसँग सम्पर्क राखेको हुन्छ। उनीहरूले आफू प्राइम मिनिस्टर हुँदा, आफू मन्त्री हुँदाखेरि त्यहाँ म्याक्सिमम् बजेट पठाएको हुन्छ है।
अब
हुँदा हुँदा त्यो एउटा चाहिँ टावर पनि बनाउन पुग्यो जुन चाहिँ ब्याकफायर गर्यो, हो कि होइन?
दमकको भ्यू टावर अहिले सबैभन्दा चर्चामै त्यही विषय छ।
हो कि? त्यही त म भन्दैछु त। अगर त्यो टावरमा अहिले बिजनेस चलिदिएको भए, जस्तो भाटभटेनी जहाँ खोले पनि चलिरहेको छ, हेर्नुहोस् है उसको, हो कि? अब हाम्रो त्यो इटरीको छेउमा है, मेरै गाउँको छेउमा, मेरै जग्गाको छेउमा पहिलेको अब त सब बेचिसक्यो, त्यहाँ भाटभटेनी खोल्यो। अब त्यहाँ भाटभटेनी चल्छ भनेर कसले सोचेको थियो? हेर्नुहोस्, त्यो सोचेको भए हामी त्यहाँको जग्गै बेच्दैनथ्यौँ, हो कि? अब तिनले त्यहाँ गरे, त्यो उल्टो भयो। त्यहाँ अहिले भाटभटेनी जस्तो त्यहाँ चलिदिएको भए, सिलगढीबाट मान्छे किन्न आउने भएको भए, विराटनगरका मान्छे त्यहाँ जाने भएको भए आज म ओलीलाई हराउने मान्छे हुन्थ्यो? उसले त त्यो क्षेत्रको विकासको लागि गरेको, तर के भने बुद्धि पुगेन
बुद्धि पुगेन, अब बुद्धि थपिदिउँ भनेर अथवा चाहिँ आइडिया दिइरहेका छन् सुदन गुरुङ, बालेन शाहहरू। अब त्यहाँ कि त अस्पताल बनाउने कि अब अन्य केही संरचना।
होइन। जे होस्, अब उनीहरूले अब सरकारको पैसा परिगयो, उनीहरूले गर्नु, उनीहरूले आफ्नो कार्यक्रम राखेर त्यो मैले के भन्न खोजेको भनेदेखि तपाईँले जुन प्रश्न उठाउनुभयो कि कहीँ बालेनलाई फसायो कि भने, तपाईँ एउटा के गर्नुहोस् भने ऊ कमजोर चाहिँ छैन,
बालेन कमजोर छैन,
होइन। ओली सुन्नुहोस् न, आफ्नो निर्वाचन होइन, कारण के हो भन्छ भने त्यहाँको हरेक घरमा उसले सहयोग गरेको छ, उसले सहयोग गरेको छ, हरेक यस्ता नेताहरूले गरेको हुन्छ
ओलीको आफ्नो निर्वाचन क्षेत्र पटक पटक जित्दै आएका। पपुलिस्ट मतले बालेनले त्यहाँ चुनाव जित्न सहज छैन।
होइन। तर के छ भने एउटा जेनेरेसन ग्याप छ त्यहाँ, बाउलाई उसले मद्दत गरेको छ, छोरोले पाएको छैन। छोरो त विद्रोही छ नि त, छोरो त बालेनपट्टि छ नि त, हो कि होइन?
ओहो ओहो।
भनेपछि चुनाव दुई जेनेरेसनमा बाँडिएको छ त्यहाँ।
काठमाडौँको चुनाव त्यतिखेर कृष्णप्रसाद भट्टराईलाई जसरी मदन भण्डारीले हराए नि, त्यही किसिमको अवस्था आउन सक्छ झापा 5मा?
त्यो किसिमको म त्यही चिज म भन्दैछु नि त। अब के छ भने जेनेरेसनको भयो होइन, पुरानाहरूलाई त के छ भने त्यो त अनकन्टार ठाउँ थियो नि, अहिले पो तपाईँ दमक भन्नुहुन्छ, पहिले त त्यहाँ बैलगाडी हिँड्थ्यो, गाडी पनि हिँड्दैन थियो। हेर्नुहोस् त्यो जमानामा अघि यो पूर्व पश्चिम राजमार्ग बनेपछि मात्रै त्यहाँ मान्छेले एउटा सानो सहर, म यत्रो सहर हुँदाखेरि म गएको थिएँ अघि। त त्यहाँका पुराना मान्छेहरू त्यो त बसाइ सरेर आएका छन् नि, जो पनि त्यो त जङ्गल फाँडेर बसेको ठाउँ हो नि। अब म आएँ, मेरो छोरो अहिले इन्जिनियर छ, के छ, जस्तो सुकै होस्, ऊ ऱ्यापर होस्, फिल्म हिरो होस्, जेसुकै होस्, तर मलाई त्यहाँ ल्याएर बसाएर मलाई बचाइदिएर चाहिँ मेरो छोरोलाई पढाइदिने मान्छे अगर ओली हो भने म त ओलीलाई त छोरोले जतिसुकै कराए पनि त भोट त दिन्छु नि त। हेर्नुहोस् त्यहाँ दुई किसिमको भोट छ, एउटा विद्रोही भोट छ, एउटा चाहिँ अब्लाइज भोट छ, बुझ्नु भएन? यङ जेनेरेसन ओल्ड जेनेरेसनको चाहिँ अब्लाइज भोट हो त्यो, अघि त्यसले फरक पार्दैन। त्यो भोटभन्दा बेसी तपाईँले ल्याउनु पर्यो, बालेनले ल्याउनु पर्यो, कुरा त क्लियर छ। त्यसमा अब्सटेकल को छ, बाधक को छ भनेदेखि त्यहाँ हर्क छ। हेर्नुहोस्,
पछारे चाहिँ पछार्छु त भन्दैछन् उनी।
त्यही त म भन्दैछु त, हर्क छ, ऊ लोकल मान्छे छ, फेरि अलिकता जातिगत सपोर्ट पनि छ। हेर्नु, फेरि त्यो जातिगत उसको जातिहरूको राम्रो चाहिँ त्यहाँ
एकता छ भनौँ न।
होइन, एकता मात्रै होइन, त्यहाँ सङ्ख्या छ। तपाईँ हेर्नुहोस् न, मुसलमानलाई किन तुष्टिकरण गर्छ भारतको नेताहरूले? किनभनेदेखि 20% भोटर चाहिँ आबादी चाहिँ मुसलमान भएपछि त 20%बाट जति बेसी आयो आफ्नो जात बाहेक त त्यो त उसले चाहिँ बोनस भयो कि भएन जित्ने, त्यो क्यालकुलेसन गरेको हुन्छ। एउटा सलिड भोट चाहिँ उसको छ, जस्तो एकछिन भनौँ 52,000 भोट पहिले पाएको अगर ओलीले भनेको, मैले त्यो हुन, मैले एउटा फिगरकोमा मैले क्यालकुलेसन गर्नलाई तपाईँलाई बेन्चमार्क राखिदिएँ।
ओलीले।
अगर 52,000 भोट चाहिँ ओलीले त्यस बेला पाएको हो 79मा भने 25,000 भोट चाहिँ उसको सलिड भोट छ। हेर्नु, 27,000 भोट चाहिँ त्यस बेलाको पोलिटिकल माहौलले आएको भोट छ। आजको पोलिटिकल माहौल बेग्लै छ, छ कि छैन? त्यो 25,000मा चाहिँ तपाईँले कटाउन सक्नुहुन्न। अब तपाईँलाई 25,000भन्दा बेसी भोट चाहिँ चाहियो, हो कि होइन? उसले मान्नुहोस् 1 लाख भोटमा 1,10,000मा 52,000 पायो भनेदेखि 56,000 भोट चाहिँ अरूमा बाँडिएको रहेछ, हो कि होइन? त्यो 52,000मा लिङ्गदेलको पनि भोट छ, राजावादीको पनि भोट छ, लिङ्गदेल र ऊ त मिलेकै छ,
अहिले पनि खाली ठाउँ राखेका छन्।
त्यो त राख्छ नै, त्यो भन्नै पर्दैन अघि। अब त्यो भोट पनि बालेनले पाउँदैन, हेर्नुहोस्, त्यो पनि क्लियर छ। अब तपाईँसँग 52 कटाएर 56,000 भोट भयो। अब 56मा त्यहाँ कङ्ग्रेसको पनि आउँछ, कङ्ग्रेसले फ्री छोड्दिनँ भनेको छ कि कङ्ग्रेसले ओलीलाई समर्थन गर्नु पर्यो।
165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने भनेको।
होइन, सुन्नुहोस् न, पहिले हिसाबै गरौँ, जनतालाई क्लियर गरिदिउँ क्या।
हो हो।
मानिलिनुहोस् 10,000 भोट कङ्ग्रेसको आयो भनेपछि 46,000 भोट बाँकी रह्यो, हेर्नुहोस् है। अब त्यसबाट 20,000 भोट चाहिँ उसले काटिदियो, के अरे हर्कले काटिदियो, हर्कको क्यान्डिडेटले पाइदियो भनेदेखि त 30,000को, तपाईँसँग 26,000 भोट बाँकी रह्यो। हेर्नुहोस् अघि 25,000 भोट ओलीसँग छ, बालेनसँग 26,000 भोट भयो, नेक टु नेक भयो कि भएन?
हो
जित्ने ग्यारेन्टी भयो त है।
ओहो।
त्यसमाथि हेर्नुहोस्, एउटाले नचिनेको नोट ल्याउँछ, एउटाले चिनेको नोट ल्याउँछ, त्यो त पक्का हो, हो कि होइन? पैसा अहिले त्यहाँ लिलामी हुन्छ क्या, एउटा एक खाले भोट हुन्छ। यो 1,10,000मा तपाईँको 20% भोटलाई फ्लोटिङ भोट भन्छ या फेन्स सिटर भन्छन्, जता मल्कु जता ढल्कु भन्छन् नि हाम्रो नेपालीमा। त्यो कसले कन्ट्रोल गर्छ? त्यसमा अप्पर ह्यान्ड ओलीकै छ। किन म भनिदिउँ, ओली त्यहाँको लोकल हो, 20औँ वर्ष 30औँ वर्षदेखि ऊ पर्सनली चिन्छ मान्छेलाई। यी नयाँ केटाहरूले चिन्दैनन्, त्यहाँ चिन्छन् त हगि। उनीहरूलाई पैसा बाँड्न सजिलो। हेर्नुहोस्, बुढापाकासँग ल 1-1 लाख रुपियाँ दियो, ल किन है भोट, ओली कुद्नै पर्दैन, त्यहीँकै लोकलले बेच्छन् हगि। अब त्यहाँ तपाईँलाई एक भोट बराबर 10,000 एकछिनलाई मान्नुहोस् है, भनेपछि तपाईँलाई 10 लाख 1 करोड भयो भने 1,000 भोट आयो है। उसले 20 करोड 1 अरब खर्च गरिदियो भनेदेखि त खेल खतम छ नि।
अब त्यसमाथि यो एमाले भित्रको असन्तुष्टि फ्याक्टरले काम गर्छ है गर्दैन त्यहाँ? जस्तो गोकुल बास्कोटा र योगेश भट्टराईले त टिकट पाएनन्, योगेश भट्टराईको ठाउँमा क्षितिज थेबेलाई दिए, गोकुल बास्कोटाको ठाउँमा अशोक ब्यान्जु।
त्यो त्यहाँ गर्दैन, त्यो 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 क्षेत्रमा चाहिँ गर्दैन। किन क्षेत्रमा गर्दैन भने उसले हुर्काएको त्यो जनता हो क्या, त्यो बसोबास सरेदेखिका उनीहरूका दुःख सुख, उनीहरूले त्यो खेत जोतेका, गोरु हल नारेका त्यस बेलाका बाउआमा छन् नि त। मेरा पुर्खाले पनि हल चलाएकै हो, मैले चलाइनँ। अहिले छोराले पो चलाएको छैन, बाउ बाजेले त पक्कै हल चलाएको छ नि त्यहाँ। किनभने बसाइ सरेर आएर जङ्गल फाँडेर बसेको ठाउँ हो त्यो,
अब फेरि म्यानिपुलेसनको कुरा गर्दाखेरि मसलको कुरा नि गर्नुहुन्छ तपाईँले होइन?
हो त नि।
मसल त्यहाँ युथ भोलिन्टियर फोर्स पनि गठन भयो,
सुन्नुहोस् न, मसल भनेको हायर हुन्छ।
कतिको भूमिका खेल्छ यो पटक त्यहाँ मसलले?
मैले अघि तपाईँलाई भनिहालेँ नि, तपाईँले 1 अरब रुपियाँ त्यहाँ खर्च गरिदिने हो भनेर भने कहीँ छेउछाउै आउँदैन बालेन। अब अमेरिकन डलर त्यहाँ 2 अरब आउनु पर्यो। त्यहाँ त त्यो चुनाव क्षेत्रका मान्छेको त जिन्दगी बदलिन सक्छ, जिन्दगी बदलिन सक्छ भने हेर्नु, दुवैपट्टिबाट पैसा खाइदियो फेन्सिटरले, हो कि होइन? तपाईँले भोट दिएन भने के पिट्न त आउनु मिल्दैन होला कि मिल्छ? यो त्यस्तो पनि हुन्छ। त्यसकारण त्यति सजिलो चाहिँ छैन। हेर्नुहोस् अघि, र तपाईँले यो भनेको कुरा जुन चाहिँ उसलाई फसाइदियो होइन, त्यो हुनसक्छ। किनभने अब गगनलाई पनि कांग्रेस जिम्मा लगाइदिएको छ। हेर्नुहोस्, यिनै शक्तिहरूले यो शक्तिलाई त के छ भने ऊ त बेफिक्र छ। ट्रम्प त बेफिक्र भएर अमेरिकामा बौलाइराखेको छ। किन बेफिक्र छ भने जो सुकै आओस् होइन, तपाईँकामा 10वटा गोरु छन्, 5 हल गोरु छन् भने एउटा गोरु बिरामी भएर के भयो, 4 हल त बाँकी नै छ नि त होइन। 4 हलसम्म बिरामी भयो भने 5औँ हलले त म जोत्छु भन्नेमा त छ नि त।
त्यही त, अब काङ्ग्रेसको विवाद के होला त सर? सर्वोच्चले स्टे अर्डर दिएला देउबाको पक्षमा?
सर्वोच्च अब यसमा यसरी गरौँ है, मैले आज बिहान पनि भनेको छु, तपाईँ पनि तपाईँसँग सिरियस कुरा हुन्छ, त्यस कारणले मलाई भन्न मन पनि लाग्छ। म प्राय कुरा हल्का कुरा गर्न पनि मलाई मन लाग्दैन। अस्ति 24 गते आन्दोलन भयो। त्यो आन्दोलनमा सबै राजनीतिक शक्तिहरू खेदिए, कुनै राजनीतिक शक्ति थिएन। हेर्नु, स्वतन्त्र पार्टी पनि एउटा राष्ट्रिय हिसाबको सङ्गठन भएको पार्टी होइन। उसको सभापति जेलमा थियो, रवि थियो कि थिएन? त्यसलाई निकालेर पनि ल्याए, उसलाई स्थापित गर्न सक्न खोज्दा खोज्दाखेरि सकेनन्। हेर्नु, जब यस्तो किसिमको आन्दोलन हुन्छ त्यसको फल, त्यसको नतिजालाई तपाईँले तरिकाले एक त डोराएर लान सक्नु भएन भने त्यो काउन्टर प्रोडक्टिभ हुन्छ। 24 गतेको दिन कुनै पोलिटिकल पार्टी थिएन जसले 24 गतेको परिवर्तनलाई एउटा राष्ट्रिय मोड दिने, दिशा दिने पार्टी भएन त्यहाँ। अनि अमेरिकाले के गर्यो भन्नुहुन्छ भने एनजिओहरूलाई युज गर्यो, किनभने उनीहरूको अर्गनाइजेसन थियो, अरू कारणले होइन। अमेरिकन फिनान्स हो, युरोपियन फिनान्स हो, तर उनीहरूको अर्गनाइजेसन अफिस छ, मान्छेसँग कन्ट्याक्ट छ, मान्छेको कनेक्सन छ, त्यो त्यस कारणले युज गर्यो, त्यो थियो। अब हेर्नुहोस्, 24 गतेको भदौ 24 गतेको आन्दोलनको चाहिँ नतिजाले चाहिँ नेपालमा परिवर्तन आएन भनेको मतलब आन्दोलन अधुरो छ। हेर्नुहोस्, त्यही व्यवस्था आएपछि तपाईँले एनी टाइम विद्रोह हुन्छ, किनभने जुन व्यवस्था छ त्यही व्यवस्था अनुसार तपाईँले शासन चलाउनुहुन्छ, त्यो त क्लियर छ नि त। यहाँ जहिले पनि एक्सिडेन्ट हुने खतरा छ। तपाईँसँग ब्रेक नभएको गाडी हाँक्नुभयो भने तपाईँको एक्सिडेन्ट त हुन्छ भनेर त विश्वस्त हुनुहोस् न। यो बिना संविधानको देश चलेको हो, त्यस कारणले बिना ब्रेकको गाडी भएको हुनाले एक्सिडेन्ट हुन्छ। त्यस बेलामा हामीसँग फेरि एउटा पार्टी चाहियो कि चाहिएन, पोलिटिकल अर्गनाइजेसन चाहियो कि चाहिएन, त्यो परिवर्तनलाई राष्ट्रिय धारमा ल्याउनको लागि। त्यसकारण मैले सल्लाह दिएको, अहिले सुन्दैछु म के अरे पूर्णबहादुरजीले पनि जता रुख छ त्यता म हुन्छु भनेर भनिसके अरे, हो कि होइन? भनेपछि अब पार्टी त नफुट्ने भयो, त्यो त क्लियर भयो। त्यसमा शेखरको सफलता भयो, एकछिनलाई मान्नु, पहिले जतिसुकै गाली गरे। अहिले यस्तो बेलामा तपाईँलाई नेतृत्व लिनु छ भने, कङ्ग्रेसलाई शुद्ध बनाउनु छ भने पहिले आफू शुद्ध हुनु पर्यो। त्यसकारण मैले शेखरलाई हिजोदेखि भन्न थालेको छु तपाईँहरूको क्यामेराको माध्यमबाट कि तिमीले चुनाव नलड, चुनाव लड्यौ भनेदेखि त तिमी गगनको अन्डरमा बस्नु पर्यो, किन बस्छौ? शासन गर्ने काम, पार्टी चलाउने काम देऊ गगनलाई, तिमी पार्टी शुद्धिकरण गर्नेमापट्टि लाग। अनि एउटा शुद्ध कांग्रेस भइदियो, एउटा नीतिवान कांग्रेस भइदियो, एउटा बिपीको, गिर्जाको, किसनजीको चाहिँ आदर्शमा जाने कांग्रेस भइदियो भनेदेखि त त्यो जुन परिवर्तन आउँछ त्यसलाई राष्ट्रिय मोड दिन सजिलो भयो। त्यसको लागि तिमीले बाहिर बस्यौ भने तिमी इफेक्टिभ हुन्छौ, नेता हुन सक्छौ, महात्मा गान्धी हुन सक्छौ, जयप्रकाश नारायण हुन सक्छौ, जसले इन्दिरा गान्धीलाई फ्याल्यो, फ्याल्यो कि फ्यालेन, हो कि होइन? इतिहास तपाईँलाई थाहा छ भने। त्यस्तो हुनु भयो भनेर भने अर्को आउने आन्दोलनबाट, आन्दोलन ढिलो छिटो आउँछ हेर्नुहोस् अघि, त्यो आउँदाखेरि त्यस बेला चाहिँ नेपाली कांग्रेस तयार पार, त्यो बेलाको लागि नेपाली कांग्रेस तयार पार। अहिले एउटा पनि सिट नल्याऊ, तिम्रा जो जो गएर गगनसँग सिट लिन्छन् लिउन्, अघि यो 60-40को भाग पनि नमाग। म सुन्दैछु सिट चाहिन्छ भनेदेखि त्यो ऊ चाहिँ फिर्ता लिनुपर्छ, रिट फिर्ता लिनुपर्छ भनेर भन्यो। उनले आफ्नो सोच गगन ग्रुपले देखाइसक्यो, उनीहरू निषेधको राजनीति गर्न थालिसके। त्यही गल्ती उसले गर्नु हुँदैन होइन। गगनलाई गल्ती गर्न देऊ, तर कांग्रेस बचाऊ, कहीँ यस्तो नहोस् कि यो लटपटमा अलिकता भएको कांग्रेस पनि सिद्धियोस्। त्यसकारण कङ्ग्रेसको जहाँसम्म कुरा छ, अब पूर्णबहादुरजी पनि आइसकेपछि दुईवटा मिल्नु, कङ्ग्रेसमा जति अशुद्ध छ, अब बिना लोभ काम गरेपछि त सही निर्णय लिन सजिलो हुन्छ नि त, त्यो गर भन्ने मेरो सल्लाह हो। यो चुनावमा शेखरले लड्नु हुँदैन, लड्यो भने शेखरले अब राजनीति नगरे हुन्छ। राजनीति उनको हरेक मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ क्या, इनबर्न नेचर हुन्छ, कोही सेकेन्ड म्यान नहुने किसिमको नेचर पनि हुन्छ, चाहे त्यो फ्यामिलीको होस्, चाहे त्यो टोलको होस्, चाहे त्यो समाजको होस्, चाहे त्यो जिल्लाको होस्, चाहे त्यो राष्ट्रको होस्।
होइन। त्यस्तो भएकोमा ऊ पनि अहिलेसम्म कोहीसँग दबेको छैन। अहिले किन गगनकामा जानु, उनको आफ्नो स्वभावभन्दा विपरीत गाली खान किन जानु, उसलाई चलाउन दिनु। शुद्ध कांग्रेस भइदियो भने गगनलाई राष्ट्रहित विपरीत काम गर्नबाट रोक्न सजिलो हुन्छ। यसरी देश बचाऊ, हाम्रो सभ्यता बचाऊ, राष्ट्रिय सहमतिको कोसिस गर, राष्ट्रिय के अरे सर्वपक्षीय भेला बोलाऊ। यो चुनावसम्म
सर्वपक्षीय भेला चाहिँ यो बिचमा कसरी हुन सक्छ सर? अझै
होइन। अब ऊ चुनाव नलड्ने भएपछि त कङ्ग्रेसले माग्न त पायो नि त, पायो कि पाएन? अहिले दुर्गाले मागिराखेका छन्, छन् कि छैन? छन् भने कङ्ग्रेसको शेखरहरू पनि लाग्यो भनेदेखि त्यो त पार्टी पोलिटिक्ससँग र चुनावसँग मतलब छैन नि, छ त। राष्ट्रिय के अरे सहमति भइदियो, सर्वपक्षीय भइदियो भनेदेखि त त्यो पार्टीहरूलाई चाहिँ एउटा नैतिक दबाब हुन्छ नि त, राष्ट्रिय दबाब त हुन्छ नि त। अनि देशमा तपाईँको शान्तिपूर्वक चुनाव पनि हुन्छ। यो चुनावलाई शान्तिपूर्वक गर्नको लागि पनि त्यो आवश्यक छ। मैले चाहिँ शेखरलाई अब पूर्णबहादुरजी पनि आइसकेपछि तपाईँहरू सबै मिलेर चाहिँ यो एउटा राष्ट्र सेवा गर्नुहोस्। यसैलाई राजनीति, सक्कली राजनीति यही हो नि त। देशलाई सही बाटोमा लानु नै राजनीति हो, प्राइम मिनिस्टर हुनु राजनीति होइन। भोलि गएर फेरि देश गगनहरूले चलाउन सकेनन्, बालेनहरूले चलाउन सकेनन् भने त एउटा स्वच्छ सङ्गठन भइरहेको छ, त्यसले नै देश अगाडि बढाउँछ नि। 24 गते हामीले परिवर्तन पाइसकेका थियौँ, यिनै पार्टीहरूले गल्ती गरेर फेरि वापस गएको हो नि, त्यो गल्ती चाहिँ नगर।
अब यता अन्तिममा सर, दुर्गा प्रसाईको सुरुमा कुराकानी गऱ्यौँ, यो 52 करोड देखाइरहेका छन्, प्रुफ छ भनेर त तपाईँले भन्नुभएछ होइन। अब त्यो प्रुफ त कानुनी प्रक्रियामा त्यसले आफ्नो पाटो लिएला, सँगसँगै उनको साइबर एट्याक गर्ने समूहसँग कनेक्सनको कुरा पनि आएको छ, उनले नकारेका छन्। विभिन्न वेबसाइटहरू चाहिँ ह्याक गर्नलाई उनले पैसा दिने गरेको तथ्य पनि खुलाइएको छ होइन। यो बिचमा भनेपछि चुनाव वरपर उनी पनि पक्राउ पर्न सक्ने सम्भावना छ।
भर्सक नहोस्। हेर्नुहोस्, ह्याकिङ त पेन्टागनमा ह्याकिङ हुन्छ। पेन्टागन भनेको अमेरिकाको रक्षा विभाग हो, मन्त्रालय हो, हो कि होइन? त्यहाँका सिक्रेटहरू त ह्याकिङ हुन्छ। अहिलेको डिजिटल जमानामा तपाईँको ब्याङ्क खाता सिद्धिएको तपाईँलाई थाहै हुँदैन, त्यस्ता केस छ कि छैन अघि? त यस्तो अवस्थामा उनले आफ्नो इन्फर्मेसन ल्याउनको लागि त्यो गरे होला।
अनि इन्फर्मेसन उनले ल्याउँछन्, जस्तो कमेडियाको कुराकानी गऱ्यौँ त्यो फेल खायो होइन, विभिन्न किसिमका
फेल खायो भनेर तपाईँ कसरी भन्नु? त्यसमा इन्भेस्टिगेसनै भएको छैन, त्यो त सेलायो भन्नुहोस् न।
सेलायो भनौँ न, अब त्यो अगाडि बढ्न सकेन।
अब यो 52मा
52 करोडमा पनि त उनले त जवाफ त दिनुपर्छ नि होइन, जवाफदेही हुनुपर्छ नि।
पर्छ। ए बाबा, म त होइन ए बाबा, मैले त्यही चिज तपाईँलाई, उसले मलाई बिहान फोन गर्दाखेरि मैले के भनिदिएको छु भने तिमीसँग प्रमाण छ कि छैन? अब निर्वाचन आयोगले पठाएपछि त पक्कै साइबर ब्युरोले त अनुसन्धान गर्ला, साँचो छ भने, साँचो हो भने दबाउनपट्टि लाग्ला, झुटो हो भने समात्नपट्टि लाग्ला। दुईटाभन्दा तेस्रो चिज त छैन, हो कि होइन? तपाईँले यसमा कुनै कारवाही भएन भने साँचो हो सम्झिनुहोस्, दुर्गालाई जेल हाल्यो भनेदेखि झुटो हो भन्नुहोस्, तर षड्यन्त्र यसमा पनि हुन्छ। त्यस कारणले दुर्गालाई यो चाहिँ प्रमाणित गरिराखेन, म त्यो गराउँछु दाइ, म त्यसको ढुक्क छु भनेपछि त मलाई पनि मतलब बेमतलबमा दुर्गा किन जेल जाओस् भनेर मैले त्यो कुरा गरेँ, कुनै नाजायज कुरा गरेको होइन।
चुनावमा त उनले एक किसिमको वितण्डा मचाउने जस्तो देखियो नि होइन। 52 करोड जस्ता सूचना त उनले बेला बखतमा पत्रकार सम्मेलन गरेर दिइराख्ने गर्छन् होइन।
किन यस्ता यस्ता थुप्रै छन्। एकजना के दाहाल छन् क्यारे दिल्ली टङ्क दाहाल होइन, अमेरिकामा।
हजुर, युएसमा।
एकजना शाक्यजी भाइ छन्, हो कि होइन? तिनको पनि म हेर्छु। उनीहरू त फ्याक्स लिएर गर्छन्, उनीहरू त यस्तो देशमा छन् जहाँ चाहिँ यसको साइबर क्राइमको मुद्दा लाग्छ, जेल जानुपर्छ। उनीहरू प्रमाण नभइकन पक्कै गर्दैनन् होला, हो कि होइन? त्यस्तासँग कनेक्सन गर्नु र यिनीहरूका फ्रड छ भने है दुःख दिने काम चाहिँ नगर्नु। फ्रड छ भने खोल्नुपर्छ, त्यो राष्ट्र सेवामा को कुरा हो त्यो, राष्ट्रहितको कुरा हो। जनताको लागि पनि तपाईँले चाहिँ फ्रड मान्छेसँगलाई चाहिँ भोट दिइराख्नु भएको छ कि सही मान्छेलाई दिनुभएको छ, सही पार्टीलाई दिएको छ कि छैन भने त्यो त तपाईँहरूको पनि कर्तव्य हो नि त सन्दीप भाइ, हो कि होइन? तपाईँहरू त्यही नै चिज गरिराख्नु भएको छ, तपाईँहरू यही चिज मसँग भनाउन आउनुहुन्छ, मैले पनि त्यही चिज भनिदिने हो। यसको क्लियरेन्स चाहिँ हुनुपर्छ।
हस्, अन्तिममा केही छ सर?
अन्तिममा हामीहरूले अब अर्को आउने आन्दोलन या अर्को आउने भद्रगोललाई सम्हाल्ने पार्टी चाहिन्छ। अब मैले शेखरलाई किन भनेको भनेदेखि अहिले उनी त्यो पोजिसनमा छन् अघि। अब लिड राजनीति या भनौँ न पावर पोलिटिक्स लिड गर्ने ठाउँमा त छैनन्, त्यस कारणले पावर पोलिटिक्सबाट छोडेर मैले शेखरलाई यो कांग्रेस शुद्धिकरण गरेर कङ्ग्रेसको शुद्धिकरणमा डेमोक्रेट्सहरूको पनि शुद्धिकरण हुन्छ, उनीहरूले आश्रय पाउँछन्, त्यतापट्टि लाग भन्दाखेरि कसैले पनि मलाई शेखरको मैले फेरि झोला बोकेँ भनेर कसैले नभन्नु। मैले शेखरको के अरे एबिलिटी खुबी अनुसार देश सेवा गर्ने सल्लाह दिएको हो। यसलाई मैले शेखर मेरो भाइ हो अघि, त्यस कारणले मैले झोला बोक्ने कुरा त भएन, उनले प्राइम मिनिस्टर हुने पनि होइन, त्यो देखिसक्यो भनेपछि मैले किन बोक्नु पर्यो। उनलाई सुहाउने राष्ट्रको लागि एउटा नाम गरेर जाने बाटो चाहिँ देखाइदिएको छु। यो बुद्धि उनमा लागोस्। कसैले यो भिडियो सुनेको छ भनेदेखि शेखरलाई पनि सल्लाह दिनु, मेरो कुरा चित्त बुझ्यो भने है गर्नु, त्यो अनुरोध गर्दै सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद सर।